Hello everyone, welcome to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, सन्चै आरामै छु होइन। अनि आज चाहिँ म यस्तो कुर्ता लगाएर रेडी भएर भ्लग गर्दैछु, किनभने हामी चाहिँ मन्दिर जानु लागेको। आफ्टर लङ टाइम मैले भिडियो बनाउनु छु। लङ टाइममा त्यस्तो लङ टाइम होइन कि मैले भिडियो चाहिँ बनाएको थिएँ होइन, त धेरै पछि बनाएको, तर मैले भिडियो युट्युबमा चाहिँ हालिरहेको छु बेला टाइम टाइममा, हप्तामा एकचोटि चाहिँ हालिरहेको थिएँ। अहिले चाहिँ फेरि धेरै ग्याप भइसक्यो, एउटा भिडियो हालिदिन्छु हाल्नु हाल्छु भनेको, त्यसै टाइम मिलिरहेको छैन। आज चाहिँ हामी त्यो कुरा छोडिदिउँ, आज हामी मन्दिर जानु लागेको। अनि मन्दिर त दिदी बहिनीहरूको गाडी पूजा गर्नु छ, अनि त्यसको लागि जानु लागेको आज। अनि कुर्ता लगाएर रेडी भयो, कस्तो कुर्ता लगाउनु मन लागेको थियो, अनि मन्दिर पनि जान मन लागिरहेको थियो, त्यही भएर रेडी भएँ म। अनि हाम्रोमा नयाँ मान्छेहरू आउँदै आउनुभएको छ, के अरे भाइ र भाइहरू भाइ बहिनी आउनुभएको छ। अनि सो त्यो कारणले आज घुम्न पनि जान्छौँ हामी, आज भोलि घुमिन्छ होइन। त्यो भ्लग पनि म अब बनाउँछु अहिले पछि, एकछिनपछि भाइहरूलाई जोड्छु म, भाइ बहिनीलाई अनि भ्लगमा ल्याउँछु होइन। त्यही हो, अहिले चाहिँ हामी जानु लागेको। उता त्यो रेड कार हो कि दाइ दिदी भेनाको, त्यो पूजा गर्न लागेको हामी चाहिँ। सो let's go होइन। आऊ सरी, मेरो कपाल छेक्यो। त्यही हो, केही गरेन, मैले फेसमा हल्का हल्का खर्च गरेँ अनि हिँडेँ। निन्द्रा लाग्थ्यो, मतलब हिजो बेलुका ढिलो सुतेको, ढिलो कामबाट आएर अहिले बिहान 9 बज्नु लाग्यो, अनि 8 बजीतिर उठेको, त्यही भएर त्यस्तै भयो। हामी चाहिँ अहिले जाँदैछौँ, बाटोमा छौँ, आधी बाटोमा यहाँ काम परेर रोकेको। त्यही हो, ए मेरो त्यही हो, के गर्ने अरे, मैले त्यही हो भन्यो भने, तर मैले धेरै कम गर्छु जस्तो लागिरहेको थियो यो बिहान, त्यो पनि लेट छ, अब अझै कम गर्छु नभने ट्राई गर्छु भनेको यस्तो भइरहेछ। अब जानु लागेको, म चाहिँ बाटोमा छौँ, म चाहिँ पछाडि छु। हेलो हेलो, अब पूजा गरेर आएपछि घरमा के बनाएर खानुपर्छ, अनि खाएर चाहिँ फेरि घुम्न निस्किने हो। घुम्न जान्छ कहाँ हो मलाई फिक्स छैन होइन, तर कहाँ गइन्छ भन्न चाहिँ डेट टोरन्टो भन्ने कुरा चाहिँ let's see. हामी चाहिँ आइपुग्यौँ मन्दिर। के छ, वैदिक सोसाइटी हिन्दू टेम्पल, मलाई थाहा छैन कि नाम के छ भनेर। सो हामी चाहिँ आइपुग्यौँ। यस्तो मजाको घाम लाग्छ, कस्तो न्यानो खालको, तर घाममा बसिरहँदा गरम पनि भएछ हुन चाहिँ। हो, मैले के बनाएर भिडियो गरेको थिएँ, ए खै के भनेर आएको थिएँ, भ्लग बिर्सके छोडिदिएँ। त्यही हो, आइपुग्यौँ मन्दिर। हामी चाहिँ लड्डुहरू स्विट्सहरू लिएर आयौँ पूजा गरेर प्रसादको लागि भनेर। त्यही हो, ए प्रभु त्यही हो, कति भइसक्यो अब त। हा हा हा, घुम्न जाने भनेर खुसी लागिरहेको, धेरै पछि घुम्न लागेको। हजुर के भयो अरे? पहिला यो मोलिन्न के
भेनाको गाडीको पूजा हुँदैछ। यसमा चाहिँ पूजा गर्न हामी मन्दिर आएका छौँ।
चामल हालेर दिनु है, बर्तनमा चाहिँ ठिक हुन्छ होला।
ओके, रेडी फर पूजा। गाइजहरू भित्र जाँदै हुनुहुन्छ मन्दिरभित्र। गाडी यहाँ छ भेनाको गाडी पूजा हुँदैछ आज। दिदी चाहिँ आज कामको व्यवस्थाको कारणले आउन सक्नु भएन, बट we miss you दिदी। मैले त्यही सोचिरहेको थिएँ दिदी पनि आउनुहुन्छ होला भनेर, तर आज दिदी चाहिँ हुनुहुन्न रहेछ। केही छैन।
मन्दिरभित्र छ। उतै काट्दैन, एक कुन्डा गरेर काट्दैन हुन्छ होला। उता काट्दैन, यता यतापट्टि फाल्दैन। हामी चाहिँ अहिले मन्दिरबाट फर्क्यौँ। के भन्छ, यस्तो भन्न नआएको हौ। मन्दिरबाट पूजा गरेर फर्क्यौँ, मन्दिर पूजा गरेर प्रसाद चढाएर फर्क्यौँ।
गाडी पूजा चाहिँ जस्तै इन्जिन पूजा हुन्छ नि, नरिवल फुटाउनु चाहिँ गरेको छैन। त्यो चाहिँ घरमा पार्किङ गरेर गर्ने भनेर, किनभने बाहिर गर्नुभन्दा घरमा पार्किङ गरेर गरौँ भनेर क्या। अगरबत्तीहरू सब बाल्न बाहिर बाल्न पाइँदैन नि त, नेपाल जस्तो होइन नि त। सो त्यो कारणले हामी चाहिँ त्यस्तो गरेन, हल्का प्रसाद चढाएर नर्मल पूजा गरेर ल्याएको छौँ। अनि अहिले फुटाउने भनेर। अनि अहिले चाहिँ हामी पूजा गरेर फर्केर सेन्सबरी पसेको क्या, हल्का खानेकुराहरू किन्न पऱ्यो भनेर। अब हल्का केही लाइट खानेकुरा खाएर घुम्नु निस्किन पऱ्यो भनेर। अनि यहाँ सामानहरू लिन जानुपर्छ मैले माया र भेना चाहिँ। अनि कस्तो अनि अनि भन्न आएको फेरि अब के के भन्न लागेको नि बिर्सेछु कि मैले यसो त्यो कारणले। ए, हामीले हिजो मोमो खाएको नि, म त्यो भिडियो क्लिप चाहिँ पछि राखिदिन्छु होइन। बिचरा भाइ बहिनी आउनुभएको छ नि त, अहिले चाहिँ भाइ बहिनी घरै हुनुभएको छ, बिचरा थाक्नुभएको छ कि हिजो 5-6 घन्टाको ट्राभल भएन, त्यसपछि पनि मोमोहरू बनाउनु भयो। म काममा थिएँ क्या, म नि काममा थिएँ, माया नि काममा हुनुभएको थियो, मोमोहरू बनाइदिने यताउति गर्नुभयो। बिचरा त्यस्तो थाकेको मान्छे पनि। अनि त्यो माथि के भन् मैले खिर हिजो खिर आनिदिन्थ्यो क्या, अनि खिर बनाउन चाहिँ मामा चामल भिजाएर राख्नु, दुधहरू ल्याएर राख्नु, म बेलुका आएर बनाउँछु ल भन्थेँ। बिचरा बहिनीले त्यो पनि बनाइदिनु भएछ। अनि बेलुका त्यो खाँदा के गर्दा म कामबाट ढिलो आएँ कि फेरि चाहिँ 11 बजे आएको। अनि खाँदा के गर्दा सुत्दा ढिलो भयो। अनि लास्टै थके लाग्छ मलाई पनि मेरो कामले गर्दाखेरि 11 बजे कामबाट आएको, खाँदा के गर्दा अब 1:30 बजीतिर भयो थियो क्या सुत्दाखेरि। अनि सुत्यो। अहिले बिहान 8 बजीतिर उठेर आएको हो। उठेर उस गरेर अहिले 10:15 लागिसक्यो, टाइम पनि कति चाँडो हो। बिदाको बेला त टाइम त कति चाँडो जान्छ यो बिदा त। मेरो चाहिँ आज र भोलि अफ छ कि बिदा छ। अनि त्यो कारणले बाहिर घुम्न जाने भनेको के अरे, बाहिर घुम्न जाने ला भनेपछि जति थके पनि थके लाग्दैन, के गर्नु यस्तो छ शरीर। घुम्न जानु भने चाहिँ हामीलाई किन यस्तो हुने होला। अनि अरू त केही छैन, अरू त केही छैन। मलाई निद्रा लाग्छ। के बनाइदिनु होला घर गएर? मैले चाहिँ चना लिएर आउनु, चना अन्डा भुटिदिन्छु भनेको थिएँ। चना अन्डा भुट्ने मतलब चना भुट्ने, एग चाहिँ बोइल गर्ने क्या, त्यो सोचेको हो। त्यही भएर पठाएको हो, ल्याउनु चाहिँ ल्याउनु पाउँछ पाउनुहुन्न। चना चाहिँ हामी चाहिँ चना चाहिँ अलरेडी यहाँ उसिनेकोवाला बनाउनु रेडिमेड भिजाएको हुन्छ नि, त्यस्तो खालको हुन्छ, त्यो मिठो हुन्छ क्या, त्यो ल्याउनु भनेको मैले। सो म गाडीमा जान्छ होला क्या मलाई माथि, म गाडीमा बसिरहेको छु। अनि अरू त केही छैन। अहिले भेट्छु हजुरहरूलाई म पूजा गर्दा, पूजा गरेर गाडी पूजा गर्दा हामी त्यो पूजा गरेर अनि केही पनि झ्यापझ्याप बनाएर खाएर निस्किहाल्नु पर्ने छ। अब निस्कि घुम्नु जानु भएपछि चाँडो जानु पऱ्यो नि त, त्यसपछि पो बल्ल अलि राम्रोसँग घुम्न पाइन्छ नि त। त्यो टाइममा जाऊँ भनेको, टाइममा भन्दा पनि एकै बज्ला जस्तो छ, 12-1 बज्छ होला, बज्ला जस्तो छैन, बन्द। आ मेरो लुगामा रातो लाग्यो, केही छैन। मन्दिर पूजा गर्न आएको, यति रातो त लाग्नै पर्ने हुन्छ। अनि त घर घर रेडी पनि हुनुपर्ने छ। टाइम त डह्रो लाग्ने भयो त। It's okay, आफै भन्यो आफै it's okay भन्यो, यस्तै छ जिन्दगी ल। ल हजुरहरूलाई म अहिले भेट्छु एकछिनमा। सानो चलाउनु भएन भने चाहिँ ठिकै छ, ध्यान लाग्दैन। अब त्यो बोतल भयो भने एकछिन भयो भने पानी।
गाडीको पूजा। धुप अगरबत्ती बाल्ने।
ए यो स्याउला पूजा गर्नु पानी चढाउनु।
नरिवल फुटाउन ढुङ्गा चाहियो हामीलाई आमा, नरिवल फुटाउन ढुङ्गा उता पछाडि छ क्या ठुलो वाला।
कहाँ फुटाल्नु हुन्न उता दह्रो छ त त्यहाँ। स्याउको उता के दह्रोवाला
के गर्ने?
अगरबत्ती बाल्न
फुटाल्ने के
छैन डर।
नरिवल फुटाउँछ गएर, नरिवल फुटाउने हो कि अगरबत्ती बाल्ने हो?
फुटाल्ने भयो कि नरिवल कि त्यो ढुङ्गामा। अँ।
सकेसँग अगरबत्ती बाल्ने होला, किन भन्दाखेरि बत्ती बालेपछि बल्ल पूजा हुन्छ नि।
अगरबत्ती बालेर नरिवल
अब खास हामीले दियोहरू चाहिँ अब पहिला सुरु बाल्नुपर्छ भन्छ कि होइन पूजाको सुरुवात त।
पानी चढाएपछि दियो बाल्ने भने जस्तै अब अगरबत्ती ल। ए यता विकास।
हेलो।
केही भन्नु छ? Okay, please go and subscribe to BK Hip Hop है।
चिसो चिसो। ए भ्लग हो।
ओके। है यसो देवी देवतालाई सम्झिँदै चट्ट लाएर के कसो छ होइन।
अब छेउमा गएर।
दिदी हुनुपर्ने पूजा गर्न, तर पनि ठिकै छ, बिनाले गर्दै हुनुहुन्छ। दिदीलाई भिडियो पठाइदिने, अफकोर्स अफकोर्स भिडियो दिदीहरूलाई पनि पुग्छ यो। ल।
अब नरिवल फुटाउनु।
ल चट्ट लाएर मरद पारामा फुटाउनु त नरिवल होइन, एक सट है।
एक राउन्ड मार्नुपर्छ नि होइन, नरिवल फुटाएर।
अँ, नरिवल लिएर चाहिँ पानी चढाउँदै, पानी चढाउँदै।
पानी एकदम किम्ती छ।
है, ल ल ल ल, फुट्यो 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 फुट्यो, ल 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 ल, होइन धेरै चढाउनु, यसो इन्जिनतिर यसो फालिदिउँ, यसो चढाइदिउँ होइन, यसो देवी देवता सम्झेर चट्ट लाएर ल पूजा भइहाल्यो, पूजा भइहाल्यो, चट्ट लाएर अब भित्र गएर नास्ता पानी खाऊँ है त, प्रसाद ससाद खाएर। ल डन।
सो हामी चाहिँ अहिले निस्क्यौँ। यहाँ चाहिँ ट्राफिक। मैले चाहिँ म चप्पल लगाएको छु, जुत्ता पनि लिएको छु, हिँड्नुपर्छ भनेर चाहिँ। अनि त्यही हो, यतै हो सामानहरू। के भयो अरे?
हेलो, जर्नी टु कहाँ हो? डडेलधुरा।
उसलाई फोन देऊ न, ऊ आफै भ्लग हान्छ।
लाउनु।
तिमीले इन्ट्रोडक्सन देऊ अब अर्को।
स्टार्ट हो है। हेलो, हामी चाहिँ अब डडेलधुरा जान लागेको। उता मिस्टर रोशन श्रेष्ठ, यता भाउजू, यता चाहिँ पर्दैन, अनि यता म विकास। यो भ्लग चाहिँ यता भाउजूको च्यानलमा आउँछ।
मेरो च्यानलमा।
भाउजूको च्यानलमा आउँछ। Please subscribe, okay, and share, like and comment. लाउनु।
हेलो।
हजुर।
बिचरा भेना जाम भन्दा नमान्नु भएको। भेना, भेना, हेलो भन्नु नि त नि।
हेलो भनेको कि बाई भन्नु?
There's huge traffic, guys, huge traffic, traffic,
traffic छ?
Traffic. अनि अरूभन्दा पनि मेरो गाडीमा पेट्रोल पनि छैन।
कहाँ जानु पेट्रोल हाल्न?
मेबी बोर्नमाउथ पुल जता जता पर्छ, जुन सर्भिस पर्छ त्यसरी जाने।
ओके।
बोर्नमाउथ हुँदै जाने हो कि के हो?
हो, बोर्नमाउथ तिमी गएको गएन पहिला?
छैन।
ए हो।
अब बोर्नमाउथ बिचहरू रहेछ, टाइम फेरि आज कस्तो हो के हो?
भोलि लैदिउँ न, बोर्नमाउथ खास टाढा होइन।
त्यो नि हो।
बोर्नमाउथ कस्तो खासै गाह्रो टाढा छैन।
यहीँबाट हामी त काम सकेर बेलुका गइदिन्छौँ दिदी भेनाकोमा।
बोर्नमाउथ जाने भोलि लैजान्छु ल। तिमीहरू आज उता भन के आज बोर्नमाउथमा जाने हो?
होइन होइन, अब उस भइसक्यो, त्यो दिमागमा डर डर भइसक्यो, छोडिदिनु न। होइन? मलाई चप्पल लाग्यो हौ, सजिलो हुन्छ न। जुत्ता नि लिएछु बाख्रा छ। मसँग अर्को चप्पल थिएन यस्तो खालको।
हजुर।
हँ?
ए उता भनेको चप्पल है?
अँ। मैले चाहिँ अहिले चप्पल लगाएर गाडीमा बस्दाखेरि अहिले हिँड्ने बेला जुत्ता लाउनु चप्पल त हिँड्न गाह्रो हुन्छ।
ओके छ त।
कस्तो फुस्रो हो खुट्टा पनि।
कस्तो रामेश्वरवाला टिका लगाएको।
खै खै खै, रामेश्वरवाला टिका।
रामेश्वरवाला टिका लगाएको।
रामेश्वर।
ल नष्ट चलाउन नि।
रामेश्वरको भाइ सानो।
यता हेर्नु। Let's go. Chips.
ट्राफिक हुन्छ क्या अहिले म फेरि यहाँ।
बोल
रमाइलो फ्राइडे त्यस्तै होइन, त्यही लाइक इक्जाम आउने टाइम छ भने चाहिँ गर्थेन भन्नाले के अरे अँ, पढाउनु पऱ्यो होइन, पढाउनु पऱ्यो, नत्र भएपछि अरू बेला चाहिँ
पढाउनुहुन्थ्यो।
एक्जाम आउने टाइममा छ भने चाहिँ पढाउने, एक्जाम आउने टाइम छैन भने चाहिँ शुक्रबार चाहिँ होमवर्कै नदिने, पढ्ने होमवर्क मात्रै केही पनि नदिन्थ्यो कि।
नपढ्ने नलेख्ने, लेख्नु त पढ्ने कुरा।
टिचर।
पहिलाको teacher.
Monday, Tuesday, Wednesday, Thursday, Friday, Wednesday, Thursday फेरि होमवर्क सकेछ यस्तो हो। मैले नोट भन्नाले मैले नोट जस्तै किताबमा छ भने होइन, किताबमा हाइलाइट गर्ने हो होइन, किताब किन युज गर्ने होइन नि त अर्को वर्ष। सो किताबमा हाइलाइट गर्ने होइन, हाइलाइटर किन्न पठाउने अथवा सकेसम्म हाइलाइटर पाएको त्यति बेला पाउनै गाह्रो हुन्छ नि त। अन्त पेन्सिल हो भने ब्राकेट लगाएर राख्ने क्या डेफिनेसन यताउता, अनि लेख्नुपर्छ सर यो भन्दा नलेख।
पढ त्यहीँबाट।
अँ, लेख्नु भन्नाले होमवर्क दिने नदिने होइन, लाइक क्वेसन एन्सरहरू गिभ रिजनहरू हुन्छ नि साइन्सको त, गिभ रिजनहरू लेख्नु पऱ्यो नि त, त्यो त पढ्नु पऱ्यो नि त पछि पनि।
कस्तो भइरहेछ ट्राभल? Science teacher, math teacher.
Math मैले त्यो म्याथ यस्तो हो, म्याथ त पढाउनु पर्ने भएर हो, दिलकुमार सरले भनेको कति 4-5 महिना 5-6 महिना पढाएर मैले त्यसपछि फेरि साइन्सै हो अहिले। मैले सुरुमा 1, 2, 3, 4 पढाएँ, त्यसपछि अनि 5, 6, 7 पढाएँ ट्युसन, त्यसरी 6 र 7 ट्युसन पढाएँ, त्यसपछि 5, 6, 7 पढाउनु गएँ। अनि त्यसपछि 9 र 10को भाइहरूलाई बाहिर ट्युसन पढाइरहेको थिएँ, पछि एउटा स्कुलबाट आयो, अनि त्यसपछि 9 10 school थालेँ।
In 4 miles. At the roundabout, take the second exit on A31 towards Dorchester.
Traffic गर्ल हट्यो।
In 3/4 of a mile, turn right on West Road.
ल तिमीले खिच।
In 1,000 feet, Turn left.
finally. Finally आइपुग्ला। अब कति 5 मिनट्स अवे मात्रै।
सो हामी चाहिँ आइपुग्यौँ कि डडलडोल। फाइनली आफ्टर लङ ट्राभल अस्ति भयो, 2.5 घन्टा लाग्यो हाम्रो, 2 hours, 2.5 hour लाग्यो भनौँ न। अस्ति ऊ ट्राफिक भएर, ट्राफिक जाम भएर यस्तो बिजी छ नि। हामी चाहिँ अहिले वासरुम आएको अनि लास्टै बिजी छ हौ, लास्टै बिजी, अति बिजी। म चाहिँ जुत्ता लाऊँ कि यति चप्पलमै जाम भइरहेको छु, यति झगडामा जुत्ता थिएन, चप्पल लाएर हिँड्दा छु, गाह्रो भएछ, बल्ल जुत्ता लाउनु पर्ला। चिसो हावा चलिरहेको, जाडो पनि छ, हेरौँ के हुन्छ। Let's see. कस्तो राम्रो छ। म त मेरो चाहिँ थर्ड टाइम हो डडलडोल। ए मैले भनेको होइन, सायद भाइले भन्नुभएको थियो हामी डडलडोल आएको भनेर। हामी चाहिँ डडलडोल आएको हो, डडलडोल सरी आएको हामी चाहिँ। सो मेरो चाहिँ थर्ड टाइम हो। फर्स्ट टाइममा राम्रोसँग तलै गएँ, ठ्याक्कै एक वर्ष अगाडि आएको थिएँ क्या म। ल एक वर्ष त्यस्तै एक वर्ष अगाडि आएको थिएँ भनौँ न। अनि सेकेन्ड टाइममा चाहिँ म तल गइनँ, माथि नै बसेको हो, किनभने लास्टै चिसो थियो कि त्यतिखेर, जाडो महिना थियो, लास्टै चिसो थियो, म गइनँ। ए त्यो भ्लग पनि छ, मैले एडिट गरेर छैन कि, तर त्यो कहिले कहिलेको भिडियो म सोच्छु कि एडिट गरेर हाल्छु होइन, त्यस्तो भइरहेछ। त्यही हामी चाहिँ वासरुममा आएको, अब तल जान्छौँ, हिँड्नुपर्छ तल ओह्रालो तास तल हिँड्नुपर्छ। सो let's go. दाजुभाइ आउनुभयो।
जमानामा जहाँ पनि त्यो भाइरल ठाउँ भएपछि गयो, पसल छापिदियो, बस्यो होइन, अनि खेला लियो।
अब त्यहाँ पुग्दासम्म पौडी खेल्ने तयारी गर्नुपर्छ।
नेपालको गाडी कस्तो भएछ अस्ति बेला आउँदा कस्तो हरियो घाँस थियो है।
हरियो थियो। अगस्तमा आएको हामी अस्ति नै नि, एक वर्ष अगस्तमा आएको, अगस्तमा आएको एकचोटि मार्चमा आएको हो क्या, मार्चको लास्टमा आएको। त्यतिखेर चाहिँ हामी म त तल छ होइन, जति हावा चलेको त्यतिखेर त हातै काटेर जाऊ जुत्ता लाउनु। खै हाम्रो स्विमिङ गर्ने लुगाहरू भिज्नु गएर नो बार्बिक्यू हो यता।
त्यो एउटा भिडियो बनाउनु होला कि त्यो यसरी यहाँ क्यामेरा राख्छ नि, खुट्टाबाट यस्तो क्यामेरा राख्छ नि, यस्तो।
ए, त्यो घरमा बनाउनु पर्ने हो नि, सम्झाउनु पर्छ होइन? होइन, यस्तो गरौँ न, अहिले तल गएर बनाऊँ अनि घर गएर अर्को लुगामा बनाउँला। यहाँ सम्झौ है तलपट्टि गर्नु। Look, view. Nice. Perfect.
यहाँबाट गएर त्यहाँबाट अर्कै तल जानु।
यहाँबाट गएर, यहाँबाट गएर कता त अन्त?
त्यताबाट जाने, त्यताबाट झन् गाह्रो पर्छ विकास, कसम।
म त यता भिडियो गर्दिनँ मात्रै आएको हो त यताबाट त।
त्यताबाट गाह्रो पर्छ विकास, हेर्दाखेरि अलिक सजिलो हुन्छ।
मैले जुत्ता चेन्ज गरेँ, हिँड्न गाह्रो हुन्छ भनेर चप्पल। भ्यू चाहिँ बल्ल देखिँदैछ। यो सब बोकिदिनु भयो बिच, तिमी भ्लग बनाऊ, तिमी भ्लग बनाऊ भनेर मेरो हातको ब्यागहरू बोकिदिनु भएको होइन? यति हो, के चाहियो अरू?
हो रहेछ, हो रहेछ।
के भयो अरे? फेरि भन्नु न।
के भएन, हो रहेछ भनेको, अरू के भन्छ?
हो।
साँच्ची त्यो सेभेन सिस्टर क्लिफ भनेको चाहिँ कता?
बोलेको सुन्छु।
उता ब्राइटनतिर।
हिँड्दै हिँड्दै गयो भने त कति घन्टा?
हिँड्दै गयो भने कहाँ हिँड्दै गयो? कहाँबाट?
त्यही त सेभेन
सातवटा सिस्टर।
सातवटा हिँड्यो भने सक्दिनँ म त।
ट्रेकिङ गर्नु।
अलिकति चुच्चो देख्यो, भयो, पुग्यो।
पुगेर हेरेर भयो भन्छ।
छेउबाट दुईवटा तिन चार दुई तिनवटा देखेको थिएँ, पुगेर जाऊँ घर। अनि त्यहाँसम्म पुग्नलाई नै के अरे 45 मिनट्स हिँड्नु परेको थियो नि।
के हो?
पार्किङबाट
कस्तो उसतिर हात हिँड्दै मुस्ताङतिर
क्लिफ हेर्नु मात्रै 40 मिनट पर्छ।
हामी मुस्ताङमा छौँ नि त अहिले। सपोज म्याथमा लेक एक्स एन्ड why भने जस्तो लेक त्यही अब लेक मुस्ताङ अब हुन्छ नि।
त्यहाँबाट हिँडेरै 40 मिनट पर्छ कि।
तर डर लाग्छ।
खेल्ने हो तर यहाँ एउटा हाम फाल्ने हो क्या। कस्तो त्यो तलको के छ सबै देखेछ कि, मतलब हुन्छ नि पानीहरू क्लियर भएर क्या।
यहाँबाट।
यस्तो भिड छ।
Oh my God, म त
हामी चाहिँ खास उता पारि जाने हो।
कस्तो राम्रो
कस्तो खै तिम्रो रियाक्सन हेरौँ त।
कस्तो राम्रो छ कि है।
लास्ट राम्रो छ।
मलाई झन् समुद्रहरू आयो भने एकदमै हुन्छ कि, एकदमै राम्रो लाग्छ एकदमै खै।
अँ मनपर्छ।
एकदमै।
हामी त्यस्तो हुर्केको भएर नि होला क्या हामीलाई मनपर्ने भनेको।
मलाई झन् स्विमिङ पुल जानु मन लागिरहेको थियो।
स्विमिङ पुल मलाई स्विमिङ पुल जान मन लाग्छ होइन, तर स्विमिङ आउँदैन र पो त के जानु जस्तो हुने हो कि।
तर स्विमिङ पुल मैले सिकेको थिएँ, तर अलिकति कन्टिन्यू नदिएर अलिकति मैले बिर्सिसकेँ। तर गाह्रो हुन्छ मुभ हुन।
म चाहिँ
म चाहिँ त्यो बिचमा चाहिँ देख्दिनँ, तर अगाडि बढ्नु गाह्रो हुन्छ।
अगाडि बढ्नु म त टेक्ने हो, आफूले भेट्नेसम्म जाने, टेक उभिएर खेल्छ, यतिकै खेलेर बस्ने हो क्या।
यस्तो गर्ने खुट्टा मात्र माथि
अँ त्यही हो। अँ सक्दिनँ म त। के भयो हौ दाजुभाइलाई?
के
यो लेकको मान्छेलाई
के त
टल्क्यो भने
धेरै त्यो भएर एक्साइटमेन्ट लेभल बढी भयो।
हामी टल्क्यो हो कि बिन्ताको दाँत टल्क्यो हो?
दिउँसो मान्छे टल्किँदा ताले भने त फेरि गाह्रो पो होला हौ। हामी चाहिँ आइपुग्यौँ, आइपुग्यौँ होइन, अझ तल जानै छ। हामी चाहिँ तल जानै छ, माथि भ्यू
हात्तीहरू यस्तै यिनीहरू।
तर मैले घुम्न आएको भनेको
कस्तो लागिरहेछ?
एकदम दामी, रमाइलो, एकदम मेमोरी, एकदम मेरो मेमोरी भिभिड भयो नेपालको जस्तै।
Thank you so much दाई र भाउजूलाई यहाँसम्म लिएर आइदिनु भएकोमा है हामीलाई।
हामी चाहिँ फाइनली आइपुग्यौँ डेस्टिनेसनमा। लक्क भयो। कतातिर बस्ने हामी? उही उही
कस्तो भिड छ हौ, कहाँ बस्नु थाहा छैन। हावै एकै घामै गयो हौ झन्। घामै गइदियो। आछो, पानीमा जानै डर लाग्यो त। चिसो। हामी चाहिँ फोटो खिचेर भ्यायौँ, अब हामी स्विमिङ जानु लाग्यो होइन।
एकदम। अब ट्याक्क लगाएर घाम जाडो भयो।
झरो भयो अब टी सर्ट।
हाम्रो लागि
म नि त्यही हो टी सर्ट। कस्तो आइडिया हो यो टी सर्ट।
टी सर्ट लाएर स्विमिङ गर्ने होइन।
विकासले जोगाउँछ मलाई।
ल है ल है दाजुभाइ जानु लाग्यो है, हामी पनि जाने हो। आ मम्मी आज गयो यिनीहरू त।
टी सर्ट लाएर चाहिँ किन गएको?
अर्को ल्याएको छैन, सरले आएको भइगयो त। ओ त
मलाई आउँदैन पौडी खेल्न चाहिँ।
यहीँ जान दाजु, जान डर आमु बाबु, क्यामेरा पऱ्यो। आजु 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 आजु।
Guys, we are at Darelor होइन। हामीसँग हुनुहुन्छ अञ्जना, विनिता अनि विकास। And we are having some fun होइन।
म बाहिर बस्यो
पानी यस्तो मजाले आइरहेको छ।
बाहिर बस्यो मेरो बनाउनु बाहिर बस्यो भने त
But yeah. रमाइलो भइरहेको छ। विकास फेरि
कस्तो फिल भइरहेछ?
नेचुरल पानी खाऊ बल्ल।
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो बबाल
कस्तो आनन्द आयो है।
लास्टै
आनन्द आहा
अन्डा थकाइ लाग्यो।
जस्तो भयो।
कानमा पानी पसेको लास्टै।
गाडी जस्तो
अझै म त के भन्छ कति हामीलाई
अवश्य त नदीमा पाइन्न।
म सुत्दिँदैन त,
हामीलाई पनि धेरै बेर खेल्यौँ है।
मै सुतिन्छु त ताल परेर अब त।
लास्टै बस्यौँ हामी त।
पखाल्ने होइन।
त्यो स्ट्रबेरी खान लगाएको
पखाल्ने पखाल्नु न त, ड्याम ड्यामलाई खाऊ। त्यो स्ट्रबेरी चाहिँ भ्याउ यार, किनकि त्यो स्ट्रबेरीको माथिको फुटेको सुटेको हामीलाई पनि ठाउँ छैन क्या।
दाँतै के छ कामै जाडोले।
खाऊ ले लेस इन क्यालोरी
ड्रेसहरू चेन्ज गरेर बसेर हामी चाहिँ
अलि धेरै।
भयो के ल हिँड।
Let's go.
ल
भयो
ए अति अब भयो लास्टै।
किन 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 बुढी, come on come on come on guys.
न जाऊँ
म जाम जाम पानी बिना एकदम अमूल्य।
मेरो गाडीको चाबी कहाँ? विकास, गाडी चाबी कहाँ?
जाऊँ।
पानी कति महत्त्व है, पानी चाखेर खानु।
स्पार्कलिङ वाटर त के हो र यो हेरी त हो क्या।
त्यो भिडियो गरेर देखाइदियो।
पानीको के भन्छ अरे, पढाइको महत्त्व बुझ्यो भने बिठाइ, त्यस्तै पानीको महत्त्व बुझियो समुद्रमा पौडी खेलेपछि हो कि
त्यस्तै पानीको म
लास्ट मिनट ल्याएको
लास्टै
अब त्यहाँ गएपछि पानी तपेपछि मुखमा पर्छ नि त। आमा घाँटीमा त यहीँ गएर अझै मलाई अझै पनि पोले जस्तो भयो क्या घाँटी त्यो भित्र गएर के। अनि घाँटीमा गएर कस्तो गाह्रो
उहाँ त गरेर
पुगेन।
भ्याएको त उफ्रिएको त बढी उफ्रिएको थियो।
नेपाली पनि भयो। अब चाहिँ फर्किने यत्रो उकालो, अब उकालो यहाँ।
Vikas, come on.
Hello, हामी चाहिँ अहिले हिँड्दैछौँ होइन, म त फर्किँदैछौँ। लास्टै उकालो छ क्या, लास्टै उकालो। मामाथि पुग्नुपर्छ अनि।
Hello, welcome to Anjana Shrestha vlog. We are vlogging on Darelor. योभन्दा बढी म कसरी भ्लग त्यति नै हो।
अनि
धन्यवाद। अब के भन्नु यहाँ हाम्रो भिजेको कपडाहरू जुन चाहिँ घर गएर वास हुन्छ अनि यसमा टावरहरू अर्को खानेकुराहरू छ।
विकासले पनि झोला बोकिरहेछ पुरै नेपाली गाउँले पारामा आउँछ हात राखेर।
गाउँ जान लागेको जेब्रे झोला बोकेर।
अँ, विकास साबुन हटिया जानु लागेको मान्छे है।
गाडी छ।
मुन्द्रे डन हेर न, पछाडि टोपी फर्काएर कानमा मुन्द्रा लाएर।
जेब्रे झोला चाहिँ क्या दसैँ आयो नि त, अब जेब्रे झोला बोकेर गाउँ जानु पऱ्यो नि।
जेब्रा भोलि झोला बोके जस्तै हो हेर त।
त्यही त भनेको।
रातो खाले।
तर कस्तो ज्यान हल्का छ है, उस भएर के डुबेर के रुवा लाग्छ जस्तो लागिरहेको मलाई, घाँटी दुखिरहेको के।
Swimming is the best.
सामान आएको सम्झाउन फेरि जाम जाम जस्तो भइरह।
अलिक चिसो भयो क्या, तातो हुँदा
फुत्रै फुस्रै
समुद्रमा नि गिजर हुन
समुद्रमा गिजेर अब कस्तो कस्तो सुन्नुपर्छ यहाँ कुरा।
पर्ने रे।
समुद्रमा पनि गिजर हुन पर्ने रे।
गिजर यत्तिको टेम्परेचरमा।
हामी केटी पार्टी केटीको चाहिँ लुगा ड्रेस चेन्ज भएछ, केटाहरूको त्यही रहेछ। उहाँहरूले चाहिँ चेन्ज गरेर डुब्नु भयो नि त, हामी त्यही लुगामा डुब्यौँ। आजको घुमाइ सक्यो यहाँ।
यही हो होइन, म एकछिन सुस्तरी चलाइदिन्छु। ल,
In half a mile, turn left on West Road.
डाँडा काँडा वरिपरि होइन, डढेलो यता भइहाल्यो, लुथर केप यता भयो, हामी लुथर केप चार भइएन। यिनीहरूलाई मैले यहाँबाट ट्रेकिङ गराएको हो, जुन चाहिँ बदला चाहिँ मलाई घरमा बेलुकाको खाना खाइन्छ।
ओ
But it was fun है। भोक लाग्थ्यो नि त त्यसपछि त्यत्रो डाँडा चढाएपछि, अनि भोकको बेलामा चटपटे सटपटे सब बनाएर खाएको।
ओह्रालो।
In 1,000 feet, turn left.
यो भिडियो यहाँ एन्ड गरेर बार्बिक्यू गरेको भिडियो छुट्टै स्टार्ट गरौँ कि के हो के सोचिरहेको छु।
कति मिनट होला? हँ? कति मिनट होला?
खै एडिट गर्दा कति मिनट हुन्छ कि अब।
थाहा भएन है, सायद धेरै क्लिप छैन होला, त्यो पछि गरौँला नि, पछि एड गरे भयो नि त।
Turn left on West Road.
Let's see.
Okay. So हामी चाहिँ अहिले सेन्सबरी आएको छौँ, सेन्सबरी सरी दिदी आएको छौँ। के भन्छ, मासु लिनलाई बार्बिक्यू गरेर खाने हो। बार्बिक्यू गर्नलाई मासु लिन आएको। कति लिनु भयो? तिनवटा लिनुपर्छ होला र?
चाँडो पर्छ जस्तो।
किन?
वाइट
हजुर, जाडो भएको भित्र।
चिकन खाँदैन। लेग्स लिने हो किन?
लेग्स त खासै नपाक्ला जस्तो, पाक्दैन जस्तो लाग्छ।
ड्रमस्टिक ड्रमस्टिक
लिनु नि त एउटा, त्यो नभयो।
कि आफ्नो विषय एउटा लेग्स लिने कि ड्रमस्टिक गर्ने?
जे गरे नि हुन्छ। पोर्क चाहिँ उता नेपाली पुस्तकबाट आउँदैछ, आयो कि आएन पनि के पोर्क कहाँ गयो? चिकन रेडी भयो, म्यारिनेसन। यो चाहिँ पकाएर राख्नलाई। कहाँ गयो पोर्क लभरहरूको पोर्की? हेट बिचरा यता अचार बनाउँदै। हामी चाहिँ कति आइपुग्यो? एक घन्टा आधी घन्टा भयो हामी आइपुगेको, आधी घन्टा चाहिँ भयो। म चाहिँ लुगा फेरेर बसेको, मलाई त जाडो भयो क्या, बाहिर झन् चिसो हुन्छ भने लुगा फेरिदिएकोमा। अब बाहिर गएर मासु पोलेर खाने। अब हामी त मासु पोलेर भनौँ के को बार्बिक्यू भन्ने हो र। त्यही भनेको
राखिदिउँ न।
न्यानो भयो त।
त्यो एउटा ट्राई गरिदिउँ।
घाम लागिरह तर कस्तो चिसो भएको।
त्यो हामी उ भएर हो क्या।
पानीमा भिजेर आएको नि, अब चिसो चिसो छ क्या अहिले। कस्तो मजा सर्को भयो।
तल तल अब रातो भइसक्यो।
नेपाली स्टाइलको मकै पोलाइ। आइट। तर कस्तो स्मेल चाहिँ कस्तो मिठो आएको थियो, धुवा आयो।
अब एकछिनमा पाक्छ।
पाक्छ अब।
हेर्नुहोस्, जात्रै छ मकै पोलेर। उ त्यहाँ खोज्छ त्यहाँ छ।
जात्रा होइन, अहिले खाने बेलामा कति मात्रा खाने हो?
हेर्दै हुनुपर्छ नि, हेर्ने मकै पोलेको।
हँ?
भाउजू, अहिले चाहिँ जात्राले खाने बेला चाहिँ
ए।
खाने बेला चाहिँ सबै
मात्रा खाने।
अँ, मैले खान्छु हो, मैले खान्छु। मेरो अनुहार, मेरो ज्यान हेर्नु, मेरो पाखुरा कत्रो ठुलो छ।
अनि कसरी पड्क्यो, पड्केको कसो लगाइदिनु न।
अब पड्की त राख, यहीँ मोबाइल झोस्दिउँ तिम्रो। बिचरा आँसु झारे, हेर त, हेर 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 हेर। छैन। अब बिन्ता भित्र छ, अचार बनाउँदै बिन्ता नि आउँछ अब एकछिन। रातै रक्षा दिदी आउनुहुन्छ, दिदी भेना, अन्त दिदी अनि भेना पनि माथि जानुभएको छ, उहाँ नि आउनुहुन्छ एकछिन। ल।
यस्तो बलमान मान्छे अनि।
बलमान, बल सल केही छैन, बलमान।
अनि जाडो नहुने नि अनि।
मान चाहिँ हो बल।
बल त्यस्तै हो।
रेडी हुन लाग्यो।
चन्द्रमानको के भन्छ नाति चाहिँ हो चन्द्रमा।
अँ, त्यो पनि भाँच्ने अब के कसो होइन?
कसो नै।
बोक्नु न मलाई।
कसो नै।
बोक्नु न।
बोक्ने?
सक्नुहुन्छ भने।
कहाँ लिएर जाने बोकेर? अलिक छैन, माया लाग्यो। यो भयो, यो यता बाँकी छ, यता यताबाट त
लाज लाग्यो क्या दिदी?
यो अलि भएन, अलि भएन। यो चाहिँ कस्तो छ अवस्था, भएन।
अब कोही हेरेर त्यहाँ टाढा हेरेर थाहा पाइँदैन त, छोरा पनि थाहा पाउँदैन कोही फेरि।
बुच्चोको साइडमा राखेर।
त्यही भएर त भनेको त नि, म त के अरे सेन्सर जान्छु भनेको सिटी नै पुग्नु भयो कि भन्नु बसिरहेको थिएँ, नभने सिटी नै पुग्नु भयो रहेछ।
ए, भाँडा अर्को भएन।
कुरो त्यहाँ हो।
हो, कुरो त्यही हो।
फेरि हुने हो त्यस्तो एलर्जी।
जिग्री यहाँ हाम्रो सेफ।
यहाँ दाइको खिच।
रात दाइ त कुरै नगरौँ न, रात त मेन हो। यता कैलाश भेना, अन्त दिदी हाई हाई हाई, ए हाई हाई हाई, ए हाई हाई हाई।
राधाले भाउजू।
ए, हेलो हेलो हेलो। रक्षा दिदी।
सक्सेसफुली फर्क्या भएर।
बिचरा बसेर खायो भने टुप्लुक्कै।
रोशन, त्यो भन त्यहाँ, राधाले राखेको ट्रिट हो यो, भाउजू सक्सेसफुली नेपालबाट फर्क्या भएर।
ल। के भन्छ यो जिग्री?
राधाले राखेको ट्रिट हो यो, भाउजू नेपालबाट फर्क्या भएर कि सक्सेसफुली।
हो, साँच्ची हो?
थाहा छैन होइन, आफ्नै अज्युम्सनमा छ क्या अरे।
सही हो। यता दिदी भेना नबोलिकन कपाल कुल्नु छ जी। विशाल, ए विशाल, विकास यहाँ टपक टपक्क हेडफोन लाएर उहो ह्यान्डसम। मकै पाक्दैछ। यसपछि हाम्रो पोर्क देखाइदिउँ न जिग्री।
सुन यो।
पोर्क देखाइदिउँ न दाइ, पोर्क देखाइदिउँ न, पोर्क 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 खोलौँ त। सही हो, 3 केजी पोर्क छ, चट्ट लाएर नेपाली पसलबाट 1 करोड चाहिँ।
कालो बङ्गुर हो यो।
पोर्कलाई त सर एकचोटि।
पोर्क भनेको त सबैको हात चलेर हैरान भइसक्यो। तर बार्बिक्यू त जाडो महिनामा गएर हान्दा चाहिँ रमाइलो मजा हुन्छ होला त, न्यानो हुन्छ।
त्यो त पाक्यो होइन र?
निकाल्दियो यार।
डरिसक्यो।
यो बस्यो दुइटा, यो
छोपिदिउँ एकचोटि।
कसैको फेस चिन्ने छैन हौ। त्यही निभाउनलाई छोप्यो। सब रेडी हो पान खान?
रेडी हो, रेडी हो।
कसैले म कसै।
कति ठुलो ठुलो है। बाई, भेटेर खुसी लाग्यो है।
राम्रोसँग जानु।
अब दसैँ बेला नि 2 दिन छुट्टी मिलाएर आउनु।
सो फेरि पनि हेलो एभ्रिवान होइन, मैले चाहिँ हिजो भिडियो गर्न, के अरे सरी, इन्ड गर्न बिर्सेछु कि। अनि हिजो त्यस्तो रमाइलो भयो नि त, एकदम रमाइलो भयो। डडेलधुरा घुम्न गयौँ, त्यसपछि घुमेर आएर बार्बिक्यू गऱ्यौँ, सबैजना आइदिनु भयो, दिदी भेनाहरू, दाइ दिदीहरू, अनि यता आबराम दाइहरू सबै आइदिनु भयो। एकचोटि भन्दैमा आइदिनु भयो कि, मतलब उस गर्नु भएन, गाह्रो नमानिकन आइदिनु भयो। धन्यवाद धेरै धेरै सबैजनालाई। अनि रमाइलो यहाँ फ्यामिली गेट टुगेदर जस्तै भइरहेको थियो हाम्रो चाहिँ त्यो हिजो। अनि हामीले चाहिँ एकदम मिस गरेको भनेको मदन बाबुलाई, भाइलाई, अनि कान्छो बाबुलाई, अनि बोन्मो दिदी भेना, सोल्टी, सुमीहरूलाई मिस गऱ्यौँ, युबिनलाई एकदम धेरै मिस गऱ्यौँ उहाँहरूलाई चाहिँ। किनभने सबै जस्तो फ्यामिली जस्तो टुगेदरमा उहाँहरूसँग भइरहेको नि त। अनि त्यसले गर्दा कस्तो उस भएको क्या, त्यो माथि अस्ति भर्खर बार्बिक्यू गरेको होइन, त्यो बार्बिक्यू गर्दा पनि हुनुभएको थियो नि त सबैजना। अनि त्यो कारणले गर्दा कस्तो मिस भएको फिल भइरहेको थियो। अनि एकदम मिस गऱ्यौँ दिदी भेनालाई पनि, दिदी भेना, बाबु, अनि सुमी, सोल्टी, कान्छो बाबु सबैलाई। सो अब फेरि छिटै भेट्नेछौँ भन्ने आशा छ। अनि अरू त त्यस्तो केही पनि छैन, एकदम रमाइलो भयो। आज फेरि अब अर्को भ्लग स्टार्ट गर्नुपर्ने छ। आज चाहिँ हामी कहाँ जाने कहाँ जाने भइरहेछ, फिक्स छैन, अब एकछिनमा फिक्स हुन्छ होला। Let's see के हुन्छ, बोन्मो जाने कि भन्ने कुरा भएछ। सो त्यही हो। ओके, यति भन्दै यो भिडियो म यहीँ एन्ड गर्छु। कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, कमेन्टमा भनिदिनु होला, राम्रो नराम्रो होइन, केही सुधार्न पर्ने छ, सुधार्न त अभियसली धेरै सुधार्न पर्ने छ, मैले त थाहा छ मलाई, त्यही भए पनि अझै केही भनिदिनु होला। अनि त्यही हो। Thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. सबैजनालाई बाई बाई।